नमस्ते, welcome to Jojolapa. So पहिला चाहिँ हामीलाई हजुरको नाम भन्दैछ न त।
करिश्मा।
मेरो नाम पूर्णिमा श्रेष्ठ।
मेरो नाम गुन्जन टन्डुकार।
मेरो नाम आकृति दाहाल हो।
बिबेस न्युपाने।
मेरो नाम चाहिँ बासु नेपाल।
मेरो नाम चाहिँ समीर घिमिरे।
मेरो चाहिँ सम्राट पुडासैनी।
सिमरन पोदार।
साइला।
मेरो नाम नलिना महर्जन।
मेरो नाम श्याम।
मेरो नाम समीना श्रेष्ठ।
मनोज विश्वकर्मा हैन।
म भवानी परियार हो।
कृषि साई ठकुरी।
मेरो नाम स्वीकृति मानन्धर।
मेरो उज्जवल सुवेदी।
Preeti Joshi. So like we said, हामीले चाहिँ हजुरलाई टु भेरी सिम्पल क्वेसन सोध्न गइरहेका छौँ होइन। सो हजुरहरूको फर्स्ट क्वेसन चाहिँ हजुर लाइफमा सबसे ह्याप्पी भएको त्यो डे या त्यो मोमेन्ट याद छ?
ह्याप्पिएस्ट मोमेन्ट अफ लाइफ एकदमै ह्याप्पी।
ह्याप्पिनेस।
मेरो गाह्रो भयो नि त क्वेसन त।
यही इयरको शिवरात्रिमा त्यो समथिङ घट्टा खाँदाखेरि हाँसेको हाँसेको त्यही ह्याप्पिएस्ट मोमेन्ट हो।
हाम्रो ह्याप्पिएस्ट मोमेन्ट भनेर चाहिँ हामी पोखरा ट्रिप जाँदा थियो। हामी धम्पुस जाने भनेर प्लान गरेको थियौँ एन्ड अगाडि जाँदा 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 जाँदै बेनीसम्म पुगेको थियौँ। सो प्रोभाब्ली त्यही नै हाम्रो ह्याप्पिएस्ट मोमेन्ट थियो।
त्यो अस्ति पोखरा ट्रिप होला, त्यही पहिला लकडाउनमा पनि पोखरा ट्रिप जाने भनिरहेको थियो, जानु पाइरहेको थिएन कि बिरामी भएको थियो यताउता। अनि अस्ति पनि ठ्याक्कै ट्रिप बन्यो, अचानक बनेको थियो अनि जानु मजा आएको थियो।
दसैँमा अनि एउटै परिवारसँगै दसैँ मनाएको थियो हामी।
मेरो ह्याप्पिएस्ट मोमेन्ट भनेर भन्नुपर्दा चाहिँ मैले लाइसेन्स निकालेको, तर पनि वान गोमा लाइसेन्स, त्यो होला ह्याप्पिएस्ट मोमेन्ट चाहिँ।
मेरो ह्याप्पिएस्ट चाहिँ होइन, तर वान अफ the happiest चाहिँ मेरो फादरले रिसेन्टली मलाई स्कुटर किनिदिनु भएको थियो। That was really happy moment मेरो लाइफ।
लकडाउनमा टिकट पाएको बेलामा के
पहिला पहिला अब मोबाइल धेरै हुँदैन थियो नि त, लाइक अब सबैलाई 10 पछि नै दिन्थ्यो। मेरो दिदीलाई पनि 10 पछि नै दिएको थियो अनि मलाई चाहिँ 8मै दिनुभएको थियो। अनि त्यो चाहिँ मलाई एकदम धेरै खुसी लागेको थियो क्या, त्यही हो मेरो।
अनि यसको घरमा चाहिँ एकचोटि मम्मीहरू हुनुहुन्थेन, अनि यसकोमा नाइट आउट हान्न जाँदाखेरि मतलब हामी अनि राति निस्किन्थ्यौँ कि सबैसँग लुकेर, लाइक यस्तै 11-12 बजीतिर होइन बाहिर हान्न क्या।
अब सबभन्दा ह्याप्पिएस्ट मोमेन्ट चाहिँ होइन, म चाहिँ अब एसएलसीमा चाहिँ भनौँ न मेरो फर्स्ट टाइम एउटा डिस्टिङसन आएको थियो होइन। डिस्टिङसन आउँदा चाहिँ मेरो फ्यामिलीहरू एकदम खुसी हुनुभएको थियो कि त्यो टाइम चाहिँ मेरो भनौँ न त्यो टाइमलाई चाहिँ म एकदम ह्याप्पिएस्ट मोमेन्ट अफ लाइफ भन्न सक्छु।
होलीको दिन मलाई के अरे एउटा दाइले 1000 रुपियाँ दिनुभएको थियो, त्यही हो।
म काठमाडौँ पढ्न आउँदाखेरि जे 2 वर्ष ग्यापिङ भयो घर छोडेर आउँदाखेरि, अनि त्यस पछाडि 2 वर्ष ग्यापिङ पछाडि घर जाँदाखेरि when I see my mom, that was the happiest moment of my life.
अस्ति मेरो मम ड्याडको 25th anniversary थियो, अनि त्यो सँगै सेलिब्रेट गर्दा चाहिँ त्यही भएको थियो मेरो लाइफको ह्याप्पिएस्ट मोमेन्ट।
रिसेन्टली नै भएको छ, मेरो हजुरआमा बिरामी भएर मसँगै हुनुहुन्छ अहिले, अनि उहाँलाई घुमाउन यही ल्याएको थिएँ मैले। सँगै हुँदा एकदम उहाँले पहिला मलाई जसरी खेलाउनुहुन्थ्यो मैले घुमाउँदै गएँ, अनि यस्तो प्राउड भइरहेको थियो। त्यो चाहिँ याद भएको एउटा क्याची मोमेन्ट चाहिँ थियो।
अनि हजुर लाइफमा सबसे स्याड भएको डे या त्यो मोमेन्ट कुनै याद छ हजुरलाई?
मम्मी बिरामी भएको थियो।
सबैभन्दा स्याड मा बित्दाखेरि क्या।
मम्मीको मुटुमा बिरामी भएर।
अब यस्तो थियो कि ड्याडीले चाहिँ के भन्छ एकदमै क्रिटिकल हुनुहुन्छ भनेर मात्रै भन्नुभएको थियो कि बितिसक्नु भएको छ भनेर चाहिँ भन्नुभएको थिएन कि। अनि ठ्याक्कै घरमा इन्टर गर्दाखेरि चाहिँ त्यो सबै त्यो लास्ट मोमेन्ट्सहरूको त्यो के के गर्छन् नि, त्यो चाहिँ अब माको चाहिँ बडी चाहिँ त्यस्तै त्यो ढोकाको अगाडि थियो कि। अनि I was like no.
पहिले सानै बेला दुखी भएको थियो, भाइ अपाङ्ग भएको थियो, अनि अपाङ्ग भएपछि दुखी भयो।
खोइ अब ऊ बेला त खुसी नै थिएँ नि हजुर, अब के गर्नु बेला उहाँ हुनुहुन्थ्यो, केही कुरा पनि दुःख थिएन। उहाँ बितेपछि धेरै दुःख पाएँ। अब छोराछोरी हुर्काउनु पऱ्यो, बढाउनु पऱ्यो, पढाउनु पऱ्यो। अहिले बितेको पनि 25 वर्ष 26 वर्ष हुन्छ, अब त 25 वर्ष भयो। अहिले त सुख छु, मेरो बच्चाहरूबाट धेरै सुख छु।
मोस्ट स्याड भन्नुपर्दा चाहिँ अब ग्लोबल पेन्डेमिक नै भन्छु होला म अहिलेलाई चाहिँ, किनकि पर्सनली चाहिँ त्यस्तो केही पनि छैन मेरो अहिलेसम्म। अब यो पेन्डेमिक भइरहेछ नि त, त्यसलाई नै स्याड पार्ट लिन्छु म लाइफको अहिले।
म न खुसी भएको छु न दुखी, सधैँ सधैँ।
कहिले दुखी पनि हुनुभएको छैन?
कहिले दुखी नि भएको छैन, म कहिले खुसी पनि भएको छैन, यत्तिकै हो।
त्यो दिन चाहिँ बाबा र मम्मीको झगडा भएको थियो त्यही दिन।
स्याडेस्ट मोमेन्ट पनि त्यही हो। 2 वर्ष पछाडि घर गयो अनि एक महिना जति घर बसेँ मम्मीसँग, अनि त्यस पछाडि मम्मीसँग छुट्टिँदा that was the saddest life moment, sorry.
अब स्याडेस्ट मोमेन्ट भन्नुपर्दा चाहिँ म चाहिँ थुप्रै वर्ष अब जे होस् जन्मदेखि घरै बसेँ नि त होइन, घर छोड्न परेको थिएन। जे होस् अब पढाइको लागि चाहिँ अब चितवन छोडेर काठमाडौँ आउनु पऱ्यो होइन। जे होस् त्यो मोमेन्ट चाहिँ मेरो लाइफको एकदम स्याड मोमेन्ट हो।
स्याड त अब त्यही भाइ बहिनीहरूसँग झगडा हुन्छ, अनि झगडा भएपछि आफूलाई नराम्रो लाग्छ, त्यही हो स्याड।
मेरो क्यारियर डिसिजन I guess. कस्तो भन्दा ब्याचलर गर्दाखेरि एकदम रसमा गरेँ कि मैले, सो that त्यस्तो त छैन तर एउटा रिग्रेट रहिरहने छ भन्ने चाहिँ लाग्छ अहिलेसम्म। सो त्यही हो।
हामी एकचोटि we got cut क्या, अब यस्तै नटी कामहरू गर्दा गर्दा उटपटाङ कामहरू गर्दा we got badly cut क्या। अनि त्यहाँबाट अनि उसको मामले मेरो मामले एकअर्कासँग बोल्न दिनु भएन, अब छिमेकी भए पनि बोल्न नपाउने क्या। अनि त्यहाँबाट अनि पछि त्यतिखेर चाहिँ अनि अगाडि भए पनि बोल्न नपाउने भेट्न नपाउने हुँदा चाहिँ कस्तो डिभास्टेटेडै भएको थियो क्या। अब सँगै बस्दा पनि त्यस्तो मेमोरिज धेरै थियो नि त, अनि धेरै याद आउने, छुट्टिनु पर्दाखेरि कस्तो डिभास्टेटेड भएको थियो क्या।
स्याडेस्ट मोमेन्ट चाहिँ अब उनीहरूको चाहिँ थाहा भएन, तर एक दिन म क्याफेमा जाँदाखेरि मसँग बिल तिर्ने पैसा थिएन, उनीहरू भागेको थियो।
स्याडेस्ट मोमेन्ट अफ लाइफ चाहिँ बेस्ट फ्रेन्ड पाउन त पायो, बाउला जस्तो बेस्ट फ्रेन्ड, त्यही हो, त्यही हो।
स्याड मोमेन्ट भनेर चाहिँ मैले भनेको थिएँ नि, मेरो स्कुटर किनिदिनु भएको थियो नयाँ, अनि रिसेन्टली मेरो दाइले त्यो ठोकाइदिनु भएको थियो, अनि the scooter went for servicing for like a month. That was one of the saddest moment.
म पनि कलेगाउँ जाँदा जब हामी ट्रिप सुरु गऱ्यो नि, ठ्याक्कै गएदेखि हुन्छ नि, घरबाट हिँडेदेखि उहाँसम्म नराम्रो भइरहेको थियो क्या, बाटोमा कुकुरले लखाट्ने, गोरुले लखाट्ने, अनि जस्ट त्यो दिन बेलुका सम्झेर चाहिँ क्या नराम्रो भइरहेको थियो कि।
यो चाहिँ सबैले रिलेट गर्न सक्छ होला कि एक्चुली होइन। म 10मा हुँदाखेरि यस्तो भोक लागिरहेको थियो कि कोचिङ पछि थियो कि, अनि त्यसपछि एक प्लेट मोमो लिएँ अनि गएर बसेर खान लागेँ कि होइन। अनि एक बाइट नि लिएको थिएन कि मैले सर्भ गर्न लागेको थिएन, सबै मोमो भुइँमा के। ओ my God, मेरो मोमो, मेरो मोमो।
ल ल पड्काइदेऊ त। ल, तिम्रो नाम के हो?
करिना।
तिम्रो नाम के हो बेबी?
सृष्टि बम।
अनि तिमीहरू दुईजना यस्तो क्युट किन छौ? तिमीहरूको क्वेसन चाहिँ त्यो हो, किन यस्तो क्युट तिमीहरू?
सानैदेखि राम्रो छ भन न।
भनिदेऊ नि त त्यहाँ हेरेर, सानैबाट राम्रो म भनेर।
सानैबाट राम्रो।
सानैबाट राम्रो। ल ल, ऊ सबैजनाले उता हेरेर जो जो लापा भन्ने।
जो जो लापा। जो जो